जय नेपाल, जय सनातन धर्म, जयश्रीराम। आज मेरो भिडियो करिब करिब सबैजनाले हेर्नुहोला र हरेक नेपालीसम्म पुर्याउन फेरि कोसिस गर्नुहोला है, सेयर गरेर। आज मेरो जवाब हुनेछ त्यो अहिले नयाँ जन्मेका यो एमएनओ, डिओजी, डिजिजी के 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 भन्ने जुन छ नि साला क्रिश्चियन दलाल, क्रिश्चियनका बिउहरू, अझ त्यसमा हर्क साम्पाङका टोलीहरू जो हाम्रो देशमा बीच चौकमा गाई काट्न आतुर छन्, कहिले सरकारमा जाम्ला र गाई काटौँला भन्ने हर्क साम्पाङका टोली र तिनी जस्तै धेरै एमएनओ सेमएनओ के के मूलवासी सुलवासी के के भनेर घुम्छन्। उनीहरूको मुख्य टार्गेटमा आजकल हिन्दू सनातन धर्म र बाहुन र छेत्रीलाई टार्गेट गरेर उनीहरूले काट्छु अरे, के के गर्छु अरे, के के गर्छु दुनियाँ सोसल मिडियामा बोलिरहेछन्। उनीहरू आफ्नो सङ्गठन विस्तार पनि गराइरहेछन्। त्यो हेर्नुहुन्छ भने सोसल मिडियाबाट वा समाजबाट थाहा हुन्छ कि उनीहरूको सर्कल चाहिँ बढ्दैछ, एकत्रित हुँदैछ। उनीहरूको चित्त दुखाइ एउटा मात्रै छ साथीहरू, ध्यान दिनुहोला, मेरो कुरालाई एकदमै ध्यान दिनुहोला। उनीहरूको चित्त दुखाइ बाहुन छेत्रीसँग एउटा मात्रै छ, हिन्दू सनातन धर्मसँग एउटा मात्रै छ। के छ भने उनीहरूले को भनाइअनुसार उनीहरू मूलवासी अरे अनि अरू बाहुन छेत्री चाहिँ बाहिरबाट आएका अरे। अब हेर्नुहोस् है, बाहिरबाट आएका भन्नुमा उनको तर्क के छ भने खास गोर्खाबाट आएका, तर गोर्खाबाट आएका भन्ने बित्तिकै त त्यहाँ त गोर्खालीहरूले छोड्ने नछोड्ने भए। त्यस कुरालाई घुमाएर उनीहरूले भारतबाट आएका भनिदिन्छन् कि बाहुन छेत्रीलाई। तर खासमा म तपाईँहरूलाई यसको एकदमै भित्रदेखि म अनुसन्धान गरेर भन्दैछु के कुरो हो। उनीहरूको दिमागमा के घुमिरहेछ भने लिम्बू बान अरे, खुम्बु बान अरे, हामी चाहिँ आफ्नै हिसाबको धर्म संस्कृति मान्ने थियौँ अनि पृथ्वीनारायण शाहले हाम्रो उसमा त्यो बेलाको 22 र 24लाई आक्रमण गरेर एउटै देश नेपाल बनायो। त्यो भनेको उनीहरूको सभ्यता संस्कृति मेटायो। कसको मेटायो? त्यो सब क्रिश्चियनको चाल हो है। जो यहाँका मूलवासी हुन्, किराँतीहरू हुन्, दाजुभाइहरू हुन्, किराँती दाजुभाइहरूलाई यो हाम्रो हिन्दू सनातन धर्मकै उहाँहरू एउटा अभिन्न अङ्ग हो भन्ने उहाँहरूलाई थाहा छ। जो विदेशी दलाल एजेन्टहरू हुन्, जो क्रिश्चियनहरू हुन्, तर आफूलाई त्यो आँखा नाक मिल्दैमा म पनि चाहिँ किराँती हुँ भन्ने जुन छ नि, वा कहिले बौद्ध बनेर आइदिन्छन्, कहिले किराँती बनेर आइदिन्छन्, यिनीहरू साला क्रिश्चियनहरू हुन्। असली बौद्ध र असली किराँती दाजुभाइहरूसँग नेपालीहरूलाई न राजासँग समस्या छ, न हिन्दू सनातन धर्मसँग समस्या छ। समस्या खालि यो धर्म बेचुवाहरूलाई मात्रै छ। अब यिनीहरूको भनाइअनुसार पृथ्वीनारायण शाहले लिम्बुवान खुम्बुवानहरूलाई आक्रमण गरेर 22 चौबिसीलाई को अस्तित्व मेटाएर एउटा सिङ्गो देश नेपाल भने, त्यसमा लुकेको के छ भने त्यो भनाइमा यिनीहरूले नेपालकै अस्तित्व स्वीकार गरे होइन। यिनीहरूको दिमागमा अझै पनि त्यही 22 र 24 राज्यमा घुमिरहेको छ है। एकदम खतरनाक षड्यन्त्र छ है साथीहरू, यो हरेक नेपालीले बुझ्नै पर्छ। जब उनीहरूले पृथ्वीनारायण शाहलाई मान्दैन, टिकालाई मान्दैन, दसैँलाई मान्दैन, नेपाललाई मान्दिन भन्न त उनीहरूले आँट गर्दैनन्, किनभने उनीहरूलाई सोझै देश निकाला गरिन्छ, पहिचान हुन्, पहिचानिन्छ। त्यही भएर नेपाललाई मान्दिन भन्न सकेको छैन। उनीहरूको दिमागमा चाहिँ नेपालको अस्तित्वलाई मानेकै छैन। उनीहरूको दिमागमा अझै 22 र 24 छ। म तिनीहरूलाई फेरि भन्दैछु, मेरो कुरा ध्यान दिएर सुन। मेरो घर जनकपुर हो, मिथिला हो। तिमीहरू जस्तै मेरो पनि छुट्टै मिथिला प्रदेश थियो, मिथिला देश थियो के पृथ्वी, जो आज मिथिला आधा इन्डियामा, भारतमा, आधा चाहिँ नेपालमा, आधा चाहिँ नेपालमा छ। त्यस्तै अवध, त्यस्तै भोजपुर, यो सबै पहिलेको आफ्नै आफ्नै स्वतन्त्र देशहरू थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि मिथिलामाथि पनि आक्रमण गरे, भोजपुरमाथि पनि आक्रमण गरे, अवधमा, पाल्पामा, लमजुङमा, भक्तपुरमा, काठमाडौँ, कृतिपुर, जति छन् नि 22 चौबिसी सबैमा आक्रमण गरेर सबै जितेका हुन्। र म एउटा मैथिल नेपाली हुनुका नाताले आज शानले भन्छु के म नेपालको अस्तित्वलाई पनि स्वीकार गर्छु, पृथ्वीनारायण शाहलाई पनि स्वीकार गर्छु। उहाँले गरेको किनभने मेरो मैथिल कल्चर मेटिएकै छैन त, कहाँ मेटिन्छ, कसरी मेटिन्छ? म आज पनि आफूलाई मैथिलै भन्छु, मैथिल नेपाली हुँ म। हिन्दू त मैथिल नेपाली भएपछि हिन्दू त मसँग त्यसै टाँसियो के, म मैथिल नेपाली हो। मलाई नेपालसँग त्यत्तिकै प्रेम छ जति मेरो मैथिल कल्चरसँग प्रेम छ। न मलाई मैथिल कल्चर अनुसार हिँड्न नेपाल सरकारले कहिले रोक्छ, न मलाई कसैले अवरोध गर्छ भन्ने म नेपालको अस्तित्व कसरी स्वीकार नगर्ने? मेरा पूर्वजहरू त्यति बेला हारे पृथ्वीनारायण शाहसँग, मलाई स्वीकार छ, हारे, जितेको भए सायद पुरै देश मिथिला हुन्थ्यो। त्यति बेला हारे वा सम्झौता गरे अनि नेपालमा हामी मिसियो।
भनेपछि मलाई त नेपाल प्यारो छ त। अनि तिमीहरूलाई नेपाल प्यारो नहुने, तिमीहरू चाहिँ 22 24 प्यारो हुने। आफू हर्क सम्बाङले भने जस्तै ऊ त एउटा के छ अरे, एउटा त दलितको नेता मलाई राजा बनाइदेऊ भने जस्तै तिमीहरू सब सालाहरू राजा बन्न खोज्ने, एउटा राजालाई नपत्याउने। तिमीहरू देशद्रोही हो, तिमीहरू धर्मद्रोही हो, तिमीहरू आतङ्कवादी हो, तिमीहरू दानवहरू हो। यदि नेपालमा बसेर नेपालको अस्तित्व स्वीकार गर्न सक्दैनौ, नेपालमा बसेर यदि पृथ्वीनारायण शाहको अस्तित्व स्वीकार गर्न सक्दैनौ, नेपालमा बसेर यदि सनातन धर्मलाई स्वीकार गर्न सक्दैनौ भने तिमीहरूलाई यो देशमा बस्ने कुनै अधिकार छैन। यो देश पृथ्वीनारायण शाह एउटा हिन्दूका पुत्र, गुरु गोरखनाथ बाबाका शिष्यले बनाएको देश हो। आजसम्म भने त म पनि मिथिलाको हो, तर मलाई मिथिला जत्तिकै नेपालै प्यारो छ। म नेपालमै बसेर आफ्नो मैथिल संस्कारमा बाँचिरहेको छु, जन्मेछु, हुर्केछु र म मर्दाखेरि पनि नेपालमै बसेर पनि मैथिल संस्कार अनुसार नै मेरो अन्तिम क्रियाक्रम हुन्छ भन्ने म नेपालको अस्तित्वलाई कसरी स्वीकार नगरौँ? मेरो लागि पूजनीय छ नेपालमा, नेपालामा त्योभन्दा मेरो लागि केही पनि छैन ठुलो। साथीहरू, मेरो कुरा पुर्याउनु होला। मलाई लाग्छ अझै यसको पछि पनि म एउटा भिडियो यस बारेमा बनाउँछु, यो लामो भयो, तर सचेतन होला, मेरो कुराहरूमा ध्यान दिनु होला, नबुझेको कुरा कमेन्ट गर्नु होला, मलाई त्यसको क्लियरिफाई गरिदिउँला। आजलाई यति नै साथीहरू। जय श्रीराम, जय सनातन धर्म, हिन्दु_राष्ट्र_नेपालको जय होस्, सनातन धर्मको जय होस्।